हामी हराइयो है। अब हुन लागेको रहेछ, यहाँ गेट लागेको छ। उता साइडबाट चाहिँ यहाँ ट्याक्क स्कुटी पार्क गरेर हामी यताबाट साइडबाट चाहिँ जान्छौँ है। त्यहाँ यस्तोमा टेकेर जानुपर्ने, हिँडेर मात्रै जान सकिन्छ यहाँ। हिँडेको होला नि। ओए ओए कहाँ पुग्यो? ल हामी चाहिँ आज गैँडाकोटको झरना हेर्न जाँदैछौँ। महेन्द्र कँडेलले चाहिँ स्कुटी चलाउँछन्। यिनी चाहिँ महेन्द्र कँडेल हुन् है। Mahendra Kandel, phone number 98 something something Gaindakot
9851, त्यसपछि मलाई नै आउनु कता सिधा माथि।
सिधा यता हामी यता है जाने ठ्याक्क। अब जङ्गल जङ्गलको रुट जाने मजा रहेछ नि भन्दा। ओए पुरै पिच रहेछ यार। पहिला चाहिँ यहाँ केही पनि पिच थिएन है, एकदम कच्ची बाटो थियो। यहाँ पनि एकदम रमाइलो है। ल पहिरो यहाँ बस्नु धेरै।
यो हाइटेन्सन चाहिँ यसो राख्न नहुने हो, धेरै टाढाको रहन्छ पिच।
हो फेरि अब यहाँ ल पिच बाटो भ्याइयो है, ल सकियो है, सकियो।
तपाईँ र हाम्रो पिचको सम्बन्ध यहीसम्म रहेछ। के गर्ने, अर्को जुनीमा फेरि भेट भइएछ भने पिच सँगसँगै अगाडि बढाउँला।
हो
तबसम्मको लागि अलविदा दोस्तो।
उसले भने है यो चाहिँ,
म पनि एउटा सानोतिनो भ्लगर त होइन, ठुलै हो म नि, कहाँ त्यस्तो बाह्र
किनभने सानोतिनो त भन्न जानेन कहिले नि होइन, सानो झिँगो भए पनि सानोतिनो त भन्ने कुरो भएन।
भएन, बुढाबुढी हुँ सबै। तपाईँहरू चाहिँ बाइकमा आउँदा ठिक होला, स्कुटीको पिकअपको कारणले अलिकति
हो स्कुटीमा आउनुभन्दा बाइकमा आउँदा धेरै बेटर।
जिरो फिगर जिरो फिगर आउनु भयो नि त, हिँडेरै आउँदा पनि फरक पर्दैन। हामी अस्ति मोटे 70 70 होइन, म त 70.5 हो, अर्को चाहिँ 80.5 हो। यसरी आउँदाखेरि चाहिँ अलिकति कन्डिसनकैमा आउनु होला। यो चाहिँ हाम्रो एउटा फिडब्याक पनि रह्यो र यसै गरी निकै नै रमणीय जङ्गलमा ओह्रालो।
हो ओहो ल है यहाँ एकदम ओह्रालो ओह्रालो, ओइ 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 ल ओइ।
हाम्रो सृजल चाहिँ अलिकति अहिले साधनदेखि अलिक डराउने मान्छेमा परेको छ जङ्गल भने।
यहाँ पनि मान्छे बसे,
तपाईँले देख्न सक्नुहुन्छ यो स्कुटी छ, मान्छे चाहिँ छैन।
कोही पानी छैन जस्तो लाग्यो मलाई। यहाँ पानी हुन्थ्यो पहिला, यस्तो सुक्खा अब नुहाउनु जाने ठाउँमा अब के होला, यहाँ एकदम सुक्खा है, पानी नै छैन यहाँ गाइस।
झर्ना हेर्न आउने पानी नै भएन, भएन नि यो त के हो,
ओ यहाँ नरहेछ भने त के नि त,
बग्ने एक ठाउँमा खाने आउने,
यहाँ कस्तो आनन्दले बसौँ ल गएर नुहाउँला भनेर यार। भइदियो हुन्थ्यो क्या जे होस्, अरू त होइन, जे होस् अरू हेऱ्यो भने 5 फिट चाहिँ भइदियो हुन्थ्यो कि।
खुट्टा डुब्ने जति भइदियो नि भयो
म 5'10 हो, 5 फिट भइदियो नि हुन्छ ल। ए म 5'11, तिमी कति हो? 5'2,
होइन।
5'1,
5-2 त उनी थिइन्।
तिमी 5'1 हो यार।
आइयो
यतै हो कि?
बाटो गलत आइयो।
ओ यहाँ पनि पानी छैन यार। ल हेर्नु है, यहाँ पनि पानी छैन। अब त्यो हामी नुहाउनु जाने ठाउँमा चाहिँ त्यो ढुङ्गै ढुङ्गाले घेरेको ठ्याक्कै त्यो बिचमा चाहिँ ठ्याक्कै पोन्ड जस्तो, उताबाट पानी आउने माथिबाट चाहिँ, अनि त्यहाँ पोन्ड जस्तोमा ट्याक्क पानी चाहिँ कलेक्ट हुने, अनि त्यहाँ चाहिँ नुहाउने ठाउँ एकदम राम्रो थियो है यहाँ गैँडाकोट नजिकै।
पानी नभए पनि तपाईँको आउने जुन बाटो छ अलिकति राम्रो पिच भइदिएको भए यो बाटो यो ठाउँ हिँड्नको लागि एकदमै रमणीय रहेछ।
पिच रोड भयो नि त्यहाँसम्म त यहाँ एकदम राम्रो नि।
जो हावा खानको लागि
है तर यत्तिकै हिँड्दा नि मजा के, किनभने ठ्याक्कै जङ्गलको ठ्याक्क रुख रुख छ, बिचमा टक्क बाटो छ, शीतल भयो कि हिँड्दा नि।
साइक्लिङ पाथ जस्तो क्या, तपाईँहरूले साइकल लिएर आउँदा त हुन्छ।
तर उताबाट आउँदाखेरि चाहिँ हो, यताबाट जाँदा चाहिँ झ्याउ
यताबाट होइन झ्याउ भन्दा पनि कस्तो तपाईँको सिक्स प्याक पनि बन्ने सम्भावना हुन्छ नि त।
हो।
फ्यामिली प्याकलाई यदि सिक्स प्याकमा टर्न गर्न चाहनुहुन्छ भने
मा कन्भर्ट गर्न चाहनुहुन्छ भने तपाईँहरू अब यहाँ ठ्याक्क साइक्लिङ गरेर सधैँ यहाँ गैँडाकोटको नजिकका मान्छेहरू अझ झन् विशेष गरी
टाढाको पनि आउन सक्नुहुन्छ यदि राइडिङ पावर छ भने।
होइन, टाढाको पनि अब घुम्न आउन सक्नुहुन्छ, हेर्न आउन सक्नुहुन्छ। रमाइलो त रमाइलो हो नि फेरि एकदम। ओहो यहाँ पनि पानी छैन है ल, पुरै सुक्खा, यहाँ पुरै पानी हुन्थ्यो।
पानी छैन नि, स्योर छैन क्या राजा। हेमपाइपमा नि पानी छैन, पुरै सुक्खा। आयो।
के हामी गलत बाटो आइयो?
होइन होइन,
यो फेरि गलत बाटो आइयो होला है उताबाट।
अरे 100% चाहिँ छैन कि, पानी चाहिँ छैन कि। ऊ पछि अब हुन्छ जस्तो लाग्यो मलाई।
बिहानको पढेको चाहिँ।
लुरो पनि कडा रहेछ है, डर लाउने हेर्दा। एकदम रमाइलो ठाउँ है यो पनि। हेर्दा त कडा हो नि यार, मेक्सिकन नजिकै यहाँ यस्तो बाटो।
राइडिङको लागि पनि थ्रिल हुने।
सब छैन,
बस पानी छैन जस्तो छ।
बस पानी हो, मलाई त्यस्तै लाग्यो। हेर त कोही पनि पानी छैन कि, पुरै सुक्खा।
छाटकाट हेर्दा हामी के
यहीँ राखेर जाने हो क्या, यहीँ राखेर यता जाने हो कि?
के हो?
अब कहाँ हो, कहाँ गएको थियौँ यार हामी यार। साह्रो। ल हामी यता जान्छौँ है एकचोटि, हिँडेर जाऊँ न अब, राख न एकछिन। यता जस्तो लाग्यो अरे, एकचोटि त आएको हो। ल उसले चाहिँ स्कुटी राख्न थाल्यो है। अघिसम्म एकदम पतर पतर बोल्यो भनेको ऊ नै हो है। उसको नाम चाहिँ महेन्द्र कँडेल हो। ऊ चाहिँ अहिले बिई एट सेममा पढ्छन् होइन। अनि अरू अरू बताउनु त अब तिम्रो कुरा।
मेरो त्यस्तो छ, निष्ठुरीले छाडेर गई गई भने जस्तो छ। छाटकाट हेर्दा पानीको चाहिँ अब यस्तै छ संसार है, सधैँ मूल पलाइरहन्छ जस्तो भन्ने पनि छैन।
यो पानी चाहिँ हेमपाइप पनि हेर्नु त एकदम सुक्खा, त्यहाँ 100 पानी पनि छैन। मलाई थाहा भइसक्यो।
तर ऊ आएको रे पहिलोचोटि मलाई लिएर, त्यही पनि मलाई बाटो चाहिँ थाहा छैन फेरि। यस्तो हावासँग आएर लु
यता होइन यहाँ, त्यहाँसम्म जाऊँ त, रमाइलो त हो नि।
खतरा रमाइलो बाटो छोड्यो।
लक गरेनौ? लक गर्नु पर्थ्यो नि यार।
हामी लग गरेन।
ट्रेकिङ जस्तो नि भयो है अहिले चाहिँ। बाटो एकदम अलिअलि उकालो उकालो पनि छ।
यहाँबाट उता गएको चाहिँ देखिएला पक्कै पनि।
यता होइन उता आइज क्या। थाहा
आएको मान्छेको हालत यस्तो छ। हजुर धेरैचोटि आएँ भन्दै थियो अघि मलाई।
धेरैचोटि त होइन, एकचोटि आएको, एकचोटि हो कि दुईचोटि आएको।
नि त अनि।
म उहाँसम्म गएर आएँ कि यहीँ, त्यहाँदेखि उता जान्न ल स्योर। ल हामी हराइयो है अब। पानी कतै नरहेछ क्या यता त। हजुर यहाँबाट तल झरेर अनि यहाँ पानी छ त्यहाँ, त्यही यताबाट जाने र त्यताबाट जाने एउटै हो।
यहाँ मोटरसाइकल ल्याएन, साइकल यहाँ आडे राखेर नि यता उँधो झरेको नि त।
कता राम्रो छ? अझ नि उता ठ्याक्क त्यो जङ्गलहरूको बिचमा पनि त छ नि त, ठ्याक्क शीतल हुन्छ नि त रुखहरूको बिचमा भएपछि। यता अगाडि बढ्दा बढ्दा अब यो ठाउँमा आएँ म, बाटो खोज्दा खोज्दा ठ्याक्कै चाहिँ अब बाटो भेटेको छौँ हामीले। अब हामी यो बाटो गएर चाहिँ यो बाटो गएर चाहिँ ठ्याक्क यता त्यहाँ कन्स्ट्रक्सन हुन लागेको रहेछ। यहाँ गेट लागेको छ, उता साइडबाट चाहिँ यहाँ ट्याक्क स्कुटी पार्क गरेर हामी यताबाट साइडबाट चाहिँ जान्छौँ है। त्यहाँ शीतल छ, पानी छ भन्नुभएको छ, अब त्यहीँ गएपछि थाहा हुन्छ। मैले भनेको ठाउँ चाहिँ मैले खोजेर पत्ता लगाएँ, यताबाट यता जाने रे, तर यहाँ पनि नुहाउने ठाउँ छ अरे, तर पानी चिसो चाहिँ यता अरे, राम्रो यता अरे।
बस न,
मैले भनेको ठाउँतिर कता जाने भनेपछि यता सोध्ने हो र यहाँ
बस। के के भन्नु सोध्नु?
सुन्नु न, यो यता जान पाइन्छ होला नि है, त्यो गेटबाट स्कुटी यहीँ छोडेर उ गरेर नुहाउनलाई।
थाहा भएन हामीलाई नि।
हामीलाई पनि थाहा छैन, नयाँ हो हामी पनि।
नयाँ हजुरहरू पनि?
नयाँ फर्स्ट टाइम, दोस्रो टाइम आएको हो।
ए
खास आउँदैन, कहिले काहीँ कहिले टाइम हो।
उता जान पाउँछ साँच्ची? कता जाने?
बाटो त त्यताबाट जाऊ भन्छ नि।
अस्तिको बाटो त खै र।
होइन, यहाँ बुवा आमा हुनुहुन्छ, त्यहाँ जान पाइन्छ भन्नुभएको थियो अरे। यहाँ बुवा आमा हुनुहुन्थ्यो, त्यहाँ यताबाट हिँडेर जाने चाहिँ यताबाट साइडबाट जान मिल्छ भन्नुभएको थियो कि।
अँ, त्यो भाइले पनि यताबाट जाने भन्दै थियो, त्यो बाटोबाट।
हामी चाहिँ अब नुहाम भनेर आयो।
अन्त त्यति त
नयाँ हो हजुरहरू पनि?
हजुर, यता चाहिँ नयाँ नयाँ हो।
बाटो थिएन नि त। अस्ति त टाढो थियो थुप्रै।
मान्छे हिँड्दो रहेछ।
ल स्कुटी चाहिँ कता राख्छौ भने शीतलमा राख्छौ कि यता राख्ने हुन्छ? कहाँ राख्छौ
कता जाने? हामी
कि यहाँ राख्ने हुन्छ? यहाँ फेरि काम गर्ने मान्छे कता घर गएको अरे कि, त्यही भएर अहिले बन्द रहेछ गेट चाहिँ।
ओइ, तलबाट जान सकिन्छ?
त्यस्तो त्यस्तो चाहिँ हिँडेछ मान्छे।
गेट बन्द छ। ओइ ओइ,
यस्तो बाटो पनि मान्छे हिँड्नु सक्दैन भनेको।
ओइ, अन्त सोधेन होला हौ।
सजिलै यहाँ
मलाई लौका बोकाउने अनि ल्याउनु, म बोक।
आऊ उता तिमी राख नि त अलि उता, शीतल परिहाल्दैन एकछिनमा।
ल जो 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 अन्तलाई।
राख राख ल छिटो। हामीले त कहाँ छोडेर गयो हो यार त्यतिखेर।
के हो र, यसरी कसरी जाने?
के उ त्यहीँ डराउनु रहेछ है जानलाई। एकदम जाने ठाउँ एकदम अप्ठ्यारो छ, यस्तोमा टेकेर जानुपर्ने, हिँडेर मात्रै जान सकिन्छ यहाँ।
खोलामा हिँड्नु खोलामा हिँड्नु खोज्छ माथि।
यस्तो बाटो आयो है, ए एकदम यहाँसम्म गेटै छ, यता यो टिनको पत्तै आयो। अब यिनी चाहिँ यस्तरी देखिन्नन्, यसरी धन्नै लडेको थिएँ बल्ल बल्ल आएँ।
पाइन्छ कि पाइँदैन पनि थाहा छैन। हामी चाहिँ त्यत्तिकै हावा तड्कामा छिरियो है।
यहाँ चाहिँ अब त्यो कन्स्ट्रक्सन गर्नु लाग्यो अरे यहाँ के के हो, त्यही भएर यहाँ बस्ने यहाँ काम गर्ने मान्छेहरू चाहिँ बस्नको लागि चाहिँ यहाँ बनाउनु भएको हो।
अरे मैं त काला हो गया अरे भन्थ्यो एउटा।
पहिल्यै थियो तिमी
होइन, गोरो थियो बिचमा। उनले मलाई तपाईँ गोरो हुनुभयो भन्थ्यो
भन्थ्यौ, अनि त्यो तिमीलाई झुट बोल्यो भन्ने थाहा छैन, मजाक ल्यायो कि तिमीलाई मजाक गरेर बिल्ला गरे हो कि तिमीलाई त्यो।
हो र। आज आएर उनले आज आएर झुट बोलिन,
वास्तवमा चाहिँ ए त्यहाँ ऊ पुल बन्न लागेको छ नि त, त्यही पुल बन्ने मान्छेहरू चाहिँ त्यहाँ काम घर जानुपर्छ है आज चाहिँ, त्यही भएर गेट बन्द रहेछ। हामी चाहिँ अब गएर टक्क पानी छ भने नुहाइन्छ, पानी छैन भने बसेर खाइन्छ अनि आइन्छ। कोक लिएर आइयो हामीले।
माथिल्लो बाटो झर्नुपर्ने के हो
ए हो क्या हो? होइन यहाँ होला नि। म छैन भने तिमीले मलाई उ गर्नुपर्छ है, बोकेर लानुपर्छ है।
क्या? अँ
मैले सामान पनि ल्याएको अनि म त्यत्रो हिँडेर पनि आयो।
ल, तपाईँहरू आफै कमेन्ट गर्नुहोस् त ल। 70 किलोले बोक्ने कि 80 किलोले बोक्ने?
70 किलोले बोक्ने।
होइन नि, 80 किलोले।
ला कस्तो बाटो ल्यायो
कस्तो के हो र?
रहेछ। ओहो इन्डियाको होला नि। ओए ओए कहाँ पुगिदियो, रोक है मलाई।
नुहाउन आएको अरे, पसिनाले आफै नुहाइसक्यो। कहाँ त नि यो ठाउँ?
माथि रहेछ क्या,
माथि जाने चाहिँ कहाँबाट त नि? ए के हो त नि, कस्तो स्ट्रक्चर बनाएर ठाउँ लागेको।
अनि बाटै छैन क्या अरू, हेर न ऊ त्यो बाटो जोड्ने होला कि, यो बाटो जोड्ने होला। यहाँ पुल बन्न लाग्यो है, यहाँबाट यहाँसम्म चाहिँ।
यही हो नि पोखरी भनेको।
ला के अरे यहाँ माथि होला, माथि जाऊँ होइन, हिँड न माथि हो कि यता त पक्कै होइन कि यता हो र? यता त होइन, किनभने यता पानी नै छैन हेर न, किन त पानी बगेर आएको नपर्ने।
छैन यहाँ, छैन।
यता भनेपछि माथिबाट आएन नि होइन। लौ न तिमी केही बात गर, केही बात गरौँ।
यो मान्छेलाई चाहिँ गर्मी भएर होइन,
यत्रो भिड आयो मलाई एक्लैलाई।
खाने उसले धेरै, जसले धेरै खायो उसले भिर्ने हो नि त। अन्त खुट्टामा पसिना आएपछि
त्यो बाजेले यार उतापट्टि उ छ, तर माथि चाहिँ सफा पानी भन्नु चाहिँ कसरी जान्छ र म
यो मान्छे अड्कियो कि यहाँ पाइली चाल्न सकेन। तर मैले पनि सक्दिनँ, किन थाहा छ?
त्यो किट्टोले हो,
किनकि किट्टो
त्यो किट्टोलाई अनि यस्तो हुन्छ है।
लाग्यो प्लस अब ऊ त चढ्यो, म अब स्टाइलमा चढ्छु। सो पेस दियो भने चाहिँ अलिकति ठिक होला।
पानी
हँ
उता सुक्खा, त्यहाँ त्यस्तो थोरै छ, यहाँ थोरै छ। त्यो झ्याउ हो यहाँ। हजुर अँ जाउँ जाउँ जाउँ, फर्किने हो कि अनि?
कहाँ ऊ त्यहीँ बसौँ न त नभए। अन्त उता तल छ भने हो,
अँ तल छ भने उताबाट पनि जान मिल्छ बाटै बाटो होइन। उता चाहिँ उ छ, तर यता चाहिँ उ चाहिँ यता चाहिँ रमाइलो छ भने कि यता चाहिँ पानी छ भनेर जाउँ न यता माथि गयो नि। यो बाटो उल्टो बाटो आइपुग्यो।
कता कुन माथि?
यो बाटो अरे, त्यो बाटै होइन होइन है,
त्यो बाटो कहाँ छ त नि? छैन नि, कहाँ छ त नि?
इन्डिया हो नि।
यही हो कि यही माथि गयो मात्रै, यसैमा अलि माथि गयो। बगेको भए सफा हुन्थ्यो, यहाँ अड्केको भएर हो क्या। धुम न त कहीँ बस्यो कहाँ? यिनीहरू धेरै लाग्दैन नि, त्यहाँ शीतलो थियो कि चलावे।
कि मलाई यार
हँ
यता पनि शीतलै हुन्छ कि राजा तल त, यहाँ पनि त शीतलै खाने। यता यो जाने ठाउँ होइन र,
हँ
यो बाटो होइन र भने कि
कहाँ छ त नि बाटो फेरि?
यो बाटो होइन
होइन कि तासे त्यहाँ पुरानो बाटो रहेछ र न त योसम्म, तर यहाँबाट आउने होला कि यो माथिको बाटो यसरी आउने होला। आएपछि यहाँबाट चाहिँ यो तास दिएर रहेछ कि।
हो, त्यहीँ त्यो बाजेले भनेको जाऊँ न, त्यहीँ नजिकै त भनेको होइन।
जाऊँ न त।
त्यता बरु उनी नभए पनि
ए हामी आएको चाहिँ यस्तो रहेछ। यस्तोमा त के भयो नि यार,
यस्तो ठाउँमा लिएर आयो यार।
लिएर आउने मान्छे फेरि यही मान्छे हो कि किन नहुने, उसै ल्यायो
मैले होइन गाइस, ढुङ्गा ढुङ्गाको छ नि, ढुङ्गै ढुङ्गाको बिचमा चाहिँ हो नि त यो रिभर, त्यो देखेन नि त।
के के तिमी पहिला आएको भने नि त। अनि
चाहिँ अब त्यो ठाउँमा त्यो ढुङ्गै ढुङ्गाले घेरेको ठाउँमा त्यहाँ ट्याक्क पानी कलेक्ट हुन्थ्यो, त्यहाँ एकदम रमाइलो हुन्थ्यो। त्यहाँ चाहिँ अहिले हामीले देखाइसक्यौँ, एकदम सुक्खाको कारणले गर्दाखेरि पानी नै नरहेछ त्यहाँ, एकदम यो पुरै सुक्खा, कहीँ पनि पानी छैन।
फेरि हामी चाहिँ अब त्यसैलाई म चाहिँ के तपाईँहरूलाई सजेस्ट गर्छु भन्दाखेरि रिसेन्ट मात्रै भिडियो हेरेर आउनु होला। हामीले जम्मा 1 इयर ब्याकको भिडियो हेरेर आएको। यहाँ चाहिँ अहिले कन्स्ट्रक्सनको काम भइरहेको रहेछ, जस कारणले गर्दा त्यहाँ अलिकति त्यो रिभरको फ्लोलाई पनि डिस्टर्ब गरेको रहेछ, त्यो झर्नाको लाई भनौँ न।
अनि एउटा कुरा यस्तो पनि हो, यो टाइम भनेको टक्क जेठ हो होइन, जेठमा आउन भन्दा चाहिँ त यो पानी परेपछिको सिजन के,
अलिकति रेनी सिजनमा आउनुभयो भने चाहिँ तपाईँहरूलाई अलिकति
रेनी सिजन पछिको ट्याक्क त्यो रेनी सिजनै त्यसपछिमा आयो भने चाहिँ ठ्याक्क पानी जहाँ पनि भेटिन्छ अनि जहाँ गए पनि हुन्छ।
फाइदाजनक पनि हुनेछ।
तर त्यहाँ चाहिँ एकदम विशेष ठाउँ, एकदम रमाइलो, ढुङ्गै ढुङ्गाले घेरेर बिचमा चाहिँ ट्याक्क पोन्ड जस्तो भएर बसेको ठाउँ छ, पानी पास पनि हुन्छ, माथिबाट पानी पनि आउँछ। ठाउँ चाहिँ एकदम बवाल छ, एकदम रुखै रुखको बिचमा बाटो, जङ्गलको बिचमा यस्तो रुखै रुख छ,
यो हामीले अघि आउँदा पनि देखाइसकेको थियौँ, साइडमा शान्त ड्याम जस्तो यहाँनिर एकदम शान्त बहावमा बसिरहेको छ।
साइडमा एकदम ऊ नारायण रिभर
जस्तै हाम्रो पनि मन यसरी नै शान्त बनाउनु पर्ने हुन्छ हामीले पनि।
राख्नुपर्छ
अब कारणवश हामीसँग चाहिँ त्यो क्षमता छैन होला, तर पनि हामीले चाहिँ कोसिस भने छाड्नु हुँदैन साथीहरू। अब ठिकै छ।
होइन, म बेस्ट छु, no one is better than me भन्ने छ। अब त्यो केही कुरामा चाहिँ ठिक पनि हो र केही कुरामा चाहिँ बेठिक पनि हो क्या फेरि। तर उसले चाहिँ जुन यो कुरा चाहिँ जहाँ जहिले पनि बेठिक कुरामा चाहिँ लगाउँछ कि, त्यही नै विडम्बना हो फेरि।
होइन, म CR7 को फ्यान भएको कारणले गर्दा नि who is the best player भन्दा उसले मी भन्थ्यो, त्यस्तै म पनि मी हो। मेन्टालिटीको त कुरा हो सबै त्यो होइन। It's up to your mind brother.
भन्छ एउटाले त्यस्तै जस्तो होइन। अब यो भ्लगिङ गर्दा चाहिँ बानी चाहिँ के पर्दो रहेछ भन्दा एउटा गाइज गाइज भन्ने, एउटा होइन होइन भन्ने चाहिँ बानी चाहिँ परिदो रहेछ। हामी त्यहाँबाट फर्किँदैछौँ।